शोषणको विरुद्ध लडेको यही हो आज हामीले पाउने।
कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङको पुनर्बहाली गर। कुलमान घिसिङकोलाई पुनर्बहाली गर।
केसी, डाक्टर गोविन्द केसीको माग पुरा हुनुपर्छ भन्ने आवाज उठाइरहँदाखेरि, बलात्कारीहरूलाई फाँसी दिनैपर्छ भन्ने आवाजहरू आइरहँदाखेरि कुलमान घिसिङलाई फेरि पनि पुनर्बहाली र पुनर्नियुक्ति गर्नुपर्छ भन्ने 3 करोड नेपालीको माग भइरहँदाखेरि म यो ठाउँबाट त्यो सबै कुराको समर्थन साँच्चीकै मनदेखि नै समर्थन गर्दै सडकमा रहेका बेवारिसे, बेसहारा, जो भोका छन्, जो खान पाएका छैनन्, हजारौँको सङ्ख्यामा छन्, बब्लु र मलाई अनि अरू सडकमा बसेर खाना बाँड्नुहुने धेरैजना व्यक्तिहरूलाई थाहा होला, उहाँहरूको लागि पनि कसैले आवाज उठाइदियोस्। यसै गरी माइतीघर मण्डलाबाट मै हुँ भन्ने अभियन्ताहरूले। र अर्को कुरा, गोविन्द केसी कोही व्यक्तिका होइनन्, राष्ट्रका हुन्। कुलमान घिसिङ कोही व्यक्तिका होइनन्, साँच्चीकै राष्ट्रका हुन्। बलात्कारीलाई फाँसी हुनुपर्छ। आज टोल टोलमा साना साना चेली छोरीहरू, हाम्रा दिदीबहिनीहरू असुरक्षित छन्, त्यसको सुरक्षा हुनुपर्छ र बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने माग 3 करोड नेपालीको हो, कोही व्यक्तिको होइन।
सबै साथीहरूलाई जय नेपाल। सबै साथीहरूले डाक्टर डी केसीको लागि एकपटक ताली पट्काएर पनि स्वागत गरिदिनु होला। सबैले ताली पट्काऊ डाक्टर डी केसी। गोविन्द केसीको माग पुरा गर। आवाज आएन। डाक्टर गोविन्द केसीको माग पुरा गर। डाक्टर गोविन्द केसीको माग पुरा गर। स्वास्थ्य शिक्षा निशुल्क गर। आदरणीय मेरा साथीहरू हो, हामी यो मुलुकमा निरन्तर लड्दै आइरहेका छौँ। पटक पटक हामी आक्रमणमा पर्दै आएका छौँ। राज्यमा हामीले जम्मा तीनटा कुरा मागेका छौँ। विधिको शासन, विधिको शासन, कानुनी राज्य, निशुल्क स्वास्थ्य शिक्षा र रोजगार। के यो अपराध हो? यदि अपराध होइन भने पटक पटक हाम्रा साथीहरूमाथि आक्रमण किन गरिन्छ? हामीले देख्यौँ यही माइतीघर मण्डलामा कुलमान घिसिङ, जसले यो मुलुकलाई उज्यालो बनाउनु हो, उनको आन्दोलनलाई साथ र समर्थन गर्दै राके जुलुस गर्दै रात दिन हिँडेका आदरणीय मेरा प्रिय भाइ बल्बु गुप्तामाथि आक्रमण गर्ने प्रहरीहरू पनि आज यहीँ छन्। यो एक्का होस्, तपाईँ जनताको सेवक हो, तपाईँ जनताको भक्षक होइन, तपाईँ रक्षक हो, यो दिमागमा डाल्नुहोस्। हामी नेपाली जनताले पाई पाई गरेर रगत र पसिना एक एक गरेर तिरेको करबाट पालिएका सरकारी कर्मचारी आदरणीय सिडिओ साहबलाई त मैले जानकारी गराएको थिएँ। तपाईँ श्री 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 9 केपी शर्मा ओलीको सिडिओ हो कि आम नेपाली जनताको राजमन्त्र अङ्कित सहसचिव हो? यसको वर्गीकरण गर्नुहोस्। यदि नेपाली जनताको तपाईँ सिडिओ भने माइतीघर मण्डलामा आफ्ना कुरा राख्न पाइन्छ। अहिले यसलाई निषेधित क्षेत्र बनाउनु भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, त्यसै गरी अधिवक्ता इन्द्रप्रसाद अर्याल लगायतको टिमले माइतीघर मण्डलालाई स्वतन्त्र छोड्नुपर्छ भनेर सम्मानित सर्वोच्च अदालतमा रिट जारी गरेर अदालतले आदेश जारी गरेको छ कि स्वतन्त्र रूपमा आन्दोलन गर्नु। तर यो बन्देज किन? के तपाईँ यो अदालतभन्दा ठुलो हो? हो भने उठाएर फाल्छौँ हामी। आज कुलमान घिसिङलाई नियुक्त गर्न नहुने, गणतन्त्र ल्यायौँ भन्नुभयो अघि मञ्चका साथीहरूले। गणतन्त्रका लागि लडेका मेरा प्रिय मित्रहरू हो, गणतन्त्र साँच्चै आएको छ? यो गणतन्त्र हो? एक भोट नल्याएको युवराज खतिवडा गणतन्त्रमा मोज गरिरहेछन्, यो गणतन्त्र हो? एउटा पनि भोट नल्याएका रामबहादुर थापा बादल बलात्कारीलाई संरक्षण गर्दै हिँड्छन्, अझ भन्छन् बलात्कारीलाई अर्काको देशसँग कम्पेयर गर्ने। माननीय गृहमन्त्रीज्यू, तपाईँको छोरीको बलात्कार भयो भने हालत के हुन्छ? त्यस पछाडि कम्पेयर गर्नुहोस्। आजसम्म निर्मलाका हत्यारालाई तपाईँले पत्ता लगाउन सक्नुभएको छैन। बडा ताज्जुबको कुरा गर्नुहुन्छ।
विधिको शासन, कानुनी राज्य। ओहो, अस्ति मैले प्रधानमन्त्रीका सल्लाहकारसँग कुरा गरेँ, कुलमान घिसिङलाई तपाईँले किन नियुक्त गर्नुहुन्न? उहाँले मलाई जवाब दिनुभयो, कानुनी प्रक्रिया मिलेन ज्ञानेन्द्रजी, त्यो भएर हामी छलफलमा छौँ भन्नुभयो। एउटा पनि भोट नल्याएको, हिजो राजाका पालामा पनि मस्ती माथि मस्ती गर्ने डाक्टर युवराज खतिवडा गणतन्त्रको विरोधी, हिजो डाक्टर खतिवडा राष्ट्रिय सभाको सदस्य हुँदै मन्त्री खाँदै, मन्त्रीबाट एउटा होइन दुई दुई मन्त्रालय, सञ्चार मन्त्रालय पनि उहाँले खाइराख्नु भएको थियो। त्यहाँबाट निक्लेपछि प्रधानमन्त्रीको सल्लाहकार, अब त्यहाँबाट पनि भएन भने अमेरिकाको लागि राजदूत। सबै नागरिक अलर्ट हुनुहोस्, एमसीसी पारित गर्ने नयाँ रणनीति बन्दैछ। यसका विरुद्धमा अब नागरिक सडकमा आउन आवश्यक छ। गर्न नहुने, उनले नियुक्ति गर्न पाउने कानुन, अनि कुलमान घिसिङलाई नियुक्त गर्न नहुने, डाक्टर गोविन्द केसीका माग पुरा गर्न नहुने, के सही छ? छैन भने हात उठाएर विरोध गर्नुहोस्। सही छ, सही छ, सही छ भने डाक्टर डी केसीका मागलाई पुरा गरोस्। हामी यो चाहन्छौँ। डाक्टर गोविन्द केसी यो देशका लागि आज पुरै अनसनमा जीवनमा खाना पानी केही नखाई बस्नुभएको छ। यदि गोविन्द केसीको शरीरमाथि तलमाथि केही भयो भने नेपाली जनताले यी प्रधानमन्त्री मन्त्रीज्यू कहाँ बस्नुहुन्छ? यही बाटोमा गुडेर जानुहुन्छ। कति दिनसम्म नेपाल प्रहरीले सुरक्षा गर्न सक्छ? ए बाबा हो, गद्दाफीको हालत होला। होसियार, होसियार। म एउटा तपाईँलाई कथा भन्न चाहन्छु। सद्दाम हुसेन इराकका राष्ट्रपति के अहिले केपी शर्मा ओली भन्दा कमजोर थिए? थिएनन्। केपी शर्मा ओली भन्दा डबल शक्तिशाली थिए। जब जनताको माग पुरा भएन त्यसपछि धुलाभित्र त्यस पछाडि पक्राउ गरेर मर्न बाध्य बनाइयो। के मुअम्मर गद्दाफी अहिलेका प्रधानमन्त्री भन्दा शक्तिशाली थिएनन्? 27-28 वर्षदेखि निरन्तर लिबियाको शासक थिए। तर जनता उठेपछि हालत के भयो थाहा पाउनु भयो नि। यो हालत हुन सक्छ। त्यही भएर तपाईँ सचेत हुनुहोस्, मेरो आग्रह छ सम्माननीय प्रधानमन्त्रीज्यू। आज डी केसीका माग पुरा भएनन्। आज यो आन्दोलन माइतीघर मण्डलामा मात्र सीमित छैन, देशका कुना कुनामा भइरहेको छ। अहिले नै झापाबाट सुरु हुँदैछ, अब केही समयपछि सुनसरीबाट सुरु हुँदैछ। त्यति मात्र होइन, हुम्लाको सिमीकोटबाट पनि सुरु हुँदैछ, दार्चुलाको खलङ्गाबाट सुरु हुँदैछ। आज यो आन्दोलन देशका प्रत्येक ठाउँमा छ। त्यो भएको हुँदाखेरि सबै साथीहरूलाई मेरो आग्रह छ, मेरो अनुरोध के छ भने हामी शान्तिका पालक हौँ। सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई मेरो आग्रह छ कि अब जनता उठिसके, अब यो मागलाई तपाईँले सम्बोधन गर्नु भएन भने पछुताउनु सिवाय अरू केही हुने छैन।
भोलिको दिनमा जागरुक युवाहरू, स्वतन्त्र युवाहरू यो ठाउँमा लड्नेछ, प्रशासन विरुद्ध लड्नेछ। आज जति पनि पुलिस दमन भइरहेको छ, जनताको लागि पुलिस हो, हाम्रो लागि पुलिस हो भन्दा भन्दै पुलिसले चाहिँ हामीलाई चाहिँ दमन गरेको देख्दाखेरि अस्ति बब्लु गुप्ताको केसमा बब्लु गुप्ता बाटोमा हिँडिरहेको अवस्थामा दमन भएको छ। यो मानव अधिकार कर्मीहरूले पनि हेर्न जरुरत देखिन्छ।
यो सामूहिक आन्दोलन हो। यहाँ हामीले कुनै सानो त्रुटिहरू गरेको छ भने हामी माफी चाहन्छौँ, तर कार्यक्रमभन्दा बाहिर गएर वक्तव्यबाजीहरू नगर्नु। हामी तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ, जुनसुकै अवस्थामा तल झुकेर पनि। कृपया यो समग्र मुलुकको लागि गरिएको आन्दोलन हो, यहाँ कुनै पार्टी छैन।
राम्रो बोल्नुभयो हाम्रो ज्ञानेन्द्रजीले एकदम राम्रो बोल्नु भएको छ। विनयजङ बस्नेतले पनि राम्रो बोल्नु भएको छ। मुना श्रेष्ठ।
राजा टिक्न सकेन भने तपाईँको कम्युनिस्ट सरकार के हो र? तपाईँको कम्युनिस्ट सरकार पनि हाम्रो अगाडि झुक्नुपर्छ। नेपाल एउटा इतिहास बोकेको देश हो। अहिलेसम्म कसैको गुलामी नगरेको नेपाललाई तपाईँले तनाशाह बनाएर यहाँ जनतालाई गुलामी गर्न लाउने, यो लकडाउन छ विश्वमा चाहिँ कोभिड-19 महामारी फैलिरहेको अवस्थामा छ। यस्तो अवस्थामा अर्बौंको राहत बाँड्नुभयो हाम्रो प्रधानमन्त्रीज्यूले। 3 करोड जनतालाई चाहिँ अर्बौंको राहत बाँड्नुभयो। 3 करोड नेपाली जनतामा एक घरमा कमसेकम 5 देखि 7 जना मान्छेहरू होलान्। ती मान्छेहरूलाई राहत बाँड्दाखेरि 10 किलो चामल र 1 किलो नुन चाहिँ उहाँले राहतमा उपलब्ध गराउनु भयो। खै त त्यो राहत वितरणको हिसाब किताब प्रधानमन्त्रीज्यू, तपाईँ भ्रष्टाचार गर्नुमा मात्रै लिप्त हुनुहोस्। जनता अब सचेत भइसकेका छन्, तपाईँले भ्रष्टाचार गर्न पाउनुहुन्न। तपाईँले यसै गरी अगाडि बढ्ने हो भने तपाईँको सरकारको अवधि एकदमै छोटो रहनेछ। तपाईँले चाहिँ यो तरिकाले अगाडि नबढ्नुहोस्। हाम्रो कुलमान घिसिङज्यूमा केही कमी छ, कुलमान घिसिङलाई तुरन्त चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्नुपर्छ। हस् त म यति भन्दै आफ्ना दुई शब्द यही टुङ्गे।
डाक्टर गोविन्द केसीको माग पुरा गर, डाक्टर गोविन्द केसीको माग पुरा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
गोविन्द केसी जिन्दाबाद, गोविन्द केसी जिन्दाबाद, गोविन्द केसी जिन्दाबाद। स्वास्थ्य सम्बन्धी जायज माग पुरा गर, जायज माग पुरा गर। मेडिकल माफिया मुर्दाबाद, गोविन्द केसी जिन्दाबाद। डाक्टर गोविन्द केसीको जीवन रक्षा गर, डाक्टर गोविन्द केसीको जीवन रक्षा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। खबरदार राष्ट्रघातीहरू, होसियार राष्ट्रघातीहरू। गोविन्द केसी जिन्दाबाद, डाक्टर गोविन्द केसी जिन्दाबाद, डाक्टर गोविन्द केसी जिन्दाबाद। मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया खबरदार, राष्ट्रवादी सरकार खबरदार, राष्ट्रवादी सरकार खबरदार, भ्रष्टाचारी सरकार खबरदार, भ्रष्टाचारी सरकार खबरदार। डाक्टर गोविन्द केसी जिन्दाबाद, डाक्टर गोविन्द केसी जिन्दाबाद। मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङको पुनर्बहाली गर, कुलमान घिसिङको पुनर्बहाली गर। नेपालको उज्यालो कुलमान घिसिङ जिन्दाबाद, गोविन्द केसी जिन्दाबाद।